समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. स्वस्थ शरीरले स्वस्थ मस्तिष्कका लागि मार्गदर्शन गर्छ। A healthy body boosts a healthy mind. मित्रहरू, दैनिक व्यस्तताको जीवनमा जति नै दौडिए पनि एक दिन मर्नु त छँदैछ, तर बाँचिन्जेल अनि आफू बाँचेको जीवन कुनै पनि रोग नलागिकन स्वस्थसँग जिउने चाहना कसलाई पो हुँदैन होला र? तर स्वस्थ जीवनका लागि केही जीवनका नियमहरू छन् जुन पालना गर्नै पर्छ। नमस्कार, सम आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ मदन कोइराला। आजको कार्यक्रम फिटनेससँग बहस गर्नेछौँ, फिटनेस सम्बन्धी कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। आजका मेरा अतिथि आफू त आकर्षक हुनुहुन्छ शारीरिक रूपमा, तर जो कोही पनि फिट रहन चाहन्छ या आकर्षक देखिन चाहन्छ भने उहाँहरूलाई पनि सहयोग गर्न पछि हट्नुहुन्न। आउनुहोस्, स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि रवि बाबु कार्की। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी। नमस्कार दर्शकवृन्दहरू, लुक्ला टेलिभिजनको यो प्रसारण हेरेर बस्नुभएका सबैलाई मेरो नमस्कार। र सुरुमा त म मदनजी र लुक्ला टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, म यहाँ ल्याएर मलाई दुई चार शब्द पोख्ने मौका दिनुभयो।
तपाईँ आफै फिटनेसमा हुनुहुन्छ, मैले भनिहालेँ, तपाईँको शरीर आकर्षक छ, आफै व्यायाम पनि गर्नुहुन्छ।
हजुर
सबैभन्दा पहिला त फिटनेसको परिभाषा नै कतिलाई थाहा छैन।
हजुर
फिटनेसको परिभाषा के हो? कतिको बुझाइमा फिट रहनु भनेको आकर्षक शरीर हुनै पर्ने या फेरि भनौँ सिक्स प्याक हुनु पर्नेलाई फिटनेस भनेर पनि बुझ्ने गरेका छन्, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो फिटनेसको मामलामा चाहिँ यो अलिकति नबुझेकै हो कि हाम्रो अब समाजमा चाहिँ हाम्रो कम्युनिटी, नेपाली कम्युनिटी मात्र नभई यो अरू देशका मानिसहरूले पनि फिटनेस भन्ने बित्तिकै दिमागमा चाहिँ सिक्स प्याक हुनुपर्ने, ठुल्ठुलो जिउ, बडी यस्तो आर्म्स ठुलो हुनुपर्ने, त्यो जुन कन्सेप्ट छ नि त्यो कन्सेप्ट चाहिँ एकदमै गलत हो।
या बडी बिल्डिङ टाइपको होइन,
र तपाईँको सिक्स प्याक हुँदैमा, आर्म्स ठुलो हुँदैमा यो मान्छे एकदम फिट छ भन्ने कुरा चाहिँ त्यो चाहिँ पुरै हिसाबले चाहिँ सही होइन। स्वस्थ हुनको लागि भनेको तपाईँको भित्री जुन चाहिँ इनर हेल्थ भन्छ त्यसलाई होइन, मुटु कलेजोदेखि फोक्सोहरू सब हो, त्यो चाहिँ हेल्दी छ कि छैन, स्वस्थ छ कि छैन, हो त्यो चाहिँ मेन फिटनेस भनेको त्यो हो। अब त्यो बुझाइ चाहिँ अलिकति हाम्रो चाहिँ यो अलिकति यो भनौँ न अब यो उसको उसले गलत खालको बुझाइ पनि भइरहेको छ।
गलत खालको बुझाइ भइरहेको छ होइन।
यो हाम्रो यो बडी बिल्डिङहरूको पोस्टर, यो प्रचार प्रसारले गरेर पनि मान्छेको ध्यान चाहिँ त्यतातिर आकर्षित भएको भएर चाहिँ फिटनेसको त्यो बुझाइ चाहिँ गलत हो। तर फिटनेस भनेको जेनरली लिँदाखेरि स्वस्थ रहनु, स्वस्थ रहनु, फिट रहनु।
स्वस्थ रहनु भनेको फिट रहनु भयो होइन। कति समय भयो तपाईँ यसमा आबद्ध हुनु भएको, कसरी लाग्नुभयो, के चिजले मोटिभेट गर्यो?
अब यसो कसरी लाग्नु भन्दा पनि म सानै हुँदाखेरि मलाई चाहिँ मेरो बुवा चाहिँ एकदमै फिटनेस जिमतिर भन्दा पनि स्वस्थ रहनेतिर चाहिँ बुवा, मैले थाहा पाएदेखि नै बुवाको बिहान उठेर रुटिन, खाने टाइमिङ सबै एउटै होइन, त्यो अहिलेसम्म पनि अब एकदम मेन्टेन डिसिप्लिन हिसाबमा चाहिँ बुवा गइरहनु भएको छ।
मेन्टेन गरिराख्नु भएको छ।
र म अस्ट्रेलिया आएपछि पनि म चाहिँ जिमै जोइन गरेर डेडिकेटेड भएर चाहिँ म एक वर्ष जति गरेँ होइन, त्यसपछि त्यस्तै ऊ हावातालमा लागेर अरू अरूको लयमा लागेर जिम छोडेँ। त्यसपछि मैले अहिले रेगुलरली गर्न थालेको भनेको लगभग 5 वर्ष भयो। 5 वर्ष चाहिँ सिरियसली म लागेर नै जिममा जे होस् हप्ताको 5 दिन 6 दिन जस्तो चाहिँ म जिममा सबै भित्र।
तपाईँले फिटनेस सम्बन्धी कुनै आफूले ट्रेनिङ पनि लिनुभएको थियो या फेरि आफै जोइन गर्नुभयो? कसरी सुरु भयो यहाँ अस्ट्रेलियामा यो 5 वर्ष अघिको समयमा चाहिँ?
अब फिटनेस चाहिँ म पहिला चाहिँ घरमै मेरो गराजमै नै म सामान अलिअलि किनेर होइन, सामान अलिअलि किनेर अनि ऊहरू गर्थेँ। त्यसपछि अब यो टिप्सहरूको लागि चाहिँ मैले कुनै पर्सनल ट्रेनर त्यस्तो कोही लिएको थिएन। मैले चाहिँ नर्मली अब युट्युबहरू छन्, हरेक च्यानल तपाईँले खोज्नुभयो भने हजार लाखौँ भिडियोहरू छन् होइन, त्यसरी नै मैले अलिअलि सिकेर त्यसरी गर्न थालेँ। अनि पछि जिम जोइन भएर अनि त्यहाँबाट जिम पनि त्यसरी नै सुरु गरेँ मैले।
तपाईँले केही समय अगाडि अस्ट्रेलियाको सिडनीको एसफिल्डमा ट्रेनिङ पनि गराउनु भएको थियो होइन?
ट्रेनिङ गराउने भन्दा पनि मैले चाहिँ हरेक शनिबार मिल्छ भने हामी दाजुभाइ जसरी हामी मिलेर नेपालतिर फुटबल खेल्न जान्छौँ, क्रिकेट खेल्न जान्छौँ, त्यसरी नै फिटनेसको बारेमा मलाई अलिअलि थाहा ज्ञान भएकोले मैले जानेको कुराहरू सिकाउनको लागि चाहिँ ल म आयोजना गर्छु भनेर हरेक शनिबार चाहिँ म एसपिल पार्कमा गएर गर्ने गराएको।
हजुर, तर लामो समय त्यो निरन्तर हुन सकेन।
निरन्तर भन्दा पनि आफू त निरन्तर रूपमा गएँ म, तर अब हाम्रो त्यही हो नि, अब मान्छे अलिकति अवेर छैन नि यो कुरामा होइन।
हजुर
बरु बार्बिक्यू तपाईँले एउटा पार्कमा गएर बार्बिक्यू र खानाहरू गर्नुभयो भने मान्छेको त्यहाँ भिड हुन्छ, तर फिटनेसको केही प्रोग्राम गरौँ भन्यो भने मान्छेहरू अब हच्केर आउँदै आउँदैन, त्यो इन्ट्रेस्टै नभएको कुराहरू।
हजुर।
त्यही भएर म गरेँ, मैले लगभग 3-4 महिना म गएँ, म एक्लै गएँ, कहिले बुवालाई पनि लिएर गएँ, मेरो साथीहरू लिएर गएँ। सुरु सुरुमा एक दुईजनाहरू आउनुभयो, त्यसपछि अनि त्यहाँबाट यो
हाम्रो समुदायमा यो विषयमा अलिकति कम जानकारी छ अथवा यो सम्बन्धी ज्ञान कम भएको हो।
हजुर हजुर, यो हाम्रो समुदायमा मात्र होइन, यो हरेक समुदायमा नै कम छ। र विशेष गरी हाम्रो नेपालीको समुदायमा चाहिँ हाम्रो जसरी हामी हुर्केर बढेर आएको छौँ, यो स्वास्थ्य हेल्थ र फिटनेसको प्रति चाहिँ त्यति हाम्रो एजुकेसनै छैन कि।
जस्तै एउटा बिगिनरले अब हामी जाउँ, अब विशेष गरी फिटनेसको सम्बन्ध रह्यो, तर युवा वर्गमा फिटनेसको महत्त्व अलिकति फरक रहन्छ।
हजुर हजुर
They want to make a good physique होइन, लगायतको अरू चिजहरू छ आवश्यकता फिट रहन मात्रै।
हजुर हजुर हजुर
जस्तै एउटा उमेर कटिसकेपछि मलाई भुँडी नलागोस्, मेरो फ्याट नहोस् भन्ने एउटा फिट रहने एउटा वर्ग छ भने यङ एजमा चाहिँ मेरो भुँडी र मलाई मेरो पेटको मलाई मतलब छैन, तर मेरो जिउ चाहिँ देखिनु पर्यो, I want to look good भन्ने खालको हुन्छ नि त होइन।
हजुर हजुर न हजुर हजुर
एउटा कोही बिगिनरले आफ्नो शरीरमा सिक्स प्याक बनाउनका लागि कति समय, कति मेहनत र कति त्यागको आवश्यकता पर्छ
हजुर हजुर। अब यो ठ्याक्कै यति समयमा तेरो सिक्स प्याक बन्ने भन्ने पनि हुँदैन होइन।
बिगिनरको लागि? हजुर
बिगिनर हुन त सुरुमा त सबभन्दा मेन कुरा भनेको यसमा चाहिँ मोटिभेसन भन्दा पनि मैले चाहिँ जुन एक्सपिरियन्स गरेँ, मोटिभेसन भन्दा पनि डिसिप्लिन एकदम आवश्यकता छ। यदि तपाईँ मोटिभेसन भन्दा पनि हाम्रो चाहिँ हाम्रो यो कल्चरमा, हाम्रो नेपाली समुदायमा चाहिँ के छ भने एक्साइटेड बढी हुने कि कुनै कुरा देख्यो, सिक्स प्याक देख्यो भने म नि बनाउँछु, त्यो चाहिँ एक्साइटमेन्ट मोटिभेटेड भएको होइन कि एक्साइटेड भएको।
हजुर।
तर मोटिभेटेड भन्दा पनि डिसिप्लिन हुन जरुरी छ मेन चाहिँ। अब तपाईँले जिममा गएर कति वर्कआउट गर्न सक्नुहुन्छ, तपाईँ अब हाम्रो चाहिँ कस्तो छ भने जिममा गएर कसैले फोन गरेर कहाँ हो त भन्दाखेरि म जिममा भन्दा पनि सान बन्ने, त्यतिको लागि पनि जिम गएको जस्तो त्यो सोचाइले भएन। डेडिकेट भएर सिरियस हुनु पऱ्यो। सिरियस भयो भने तपाईँको रिजल्ट निस्किन त्यति टाइमै लाग्दैन।
त्यो चाहिँ सिक्स प्याकको लागि भयो, तर फिट रहनका लागि घरमै बसेर फिट रहन सकिन्छ कि सकिन्न? सकिन्छ भने कसरी?
घरमै बसेर फिट रहन अवश्य सकिन्छ, किनभने त्यहाँ मिलियन्स अफ बडी वर्कआउटहरू छन्। तपाईँले अब टाइम निकालेर होइन, म अब एक्सर्साइजको लागि चाहिँ म दिनमा आधा घन्टा चाहिँ म जसरी नै छुट्याउँछु भनेर गर्न सक्नु पऱ्यो। हरेक बहानाले म एक्सर्साइज गर्न भ्याउँदिनँ होइन कि हरेक बहाना निकालेर चाहिँ कसरी आधा घन्टा चाहिँ म छुट्याउन सक्छु, त्यो हिसाबले गर्नु पऱ्यो। र फिटनेस भनेको कस्तो एउटा कुरा भने मलाई हाँसो लाग्ने कुरा भने सबैलाई थाहा छ कि यो स्वस्थ रहनुपर्छ, हेल्दी रहनुपर्छ ऊ, तर डिसिप्लिन चाहिँ अलिकति मान्छेले डिसिप्लिन हुँदैनन्, खानासाना बार्दैनन्, अलिकति जे पाए त्यही खाइदिने। र मैले यो एक्सपिरियन्स गरेको चाहिँ मान्छेले चाहिँ तिनवटा मेन रिजनले चाहिँ खाँदो रहेछन् होइन। मेन चाहिँ के, फर्स्ट एउटा कुरा चाहिँ भोक लागेपछि खाने नर्मल कुरा भयो। अर्को चाहिँ भित्री शरीरलाई जिउँदो राख्न खानु पऱ्यो। अनि तेस्रो भनेको स्वादको लागि खाने, सबभन्दा मार्ने नै स्वादको लागि खाँदैन। तपाईँ भन्नुहोस् न, तपाईँ हामी नेपालीहरूको वर्गमा मोमो एकदम पपुलर छ।
हजुर,
एकचोटिमा बस्यो भने 20वटा 25वटा 30वटा खाइन्छ।
खाइन्छ,
त्यो सकेर खाएको होइन नि त, स्वादले तानेको हो नि त। त्यो कुनै पनि पार्टीमा जानुहोस्, खाना टन्न खाइन्छ, त्यो डिजर्टको लागि जसरी पनि अटस मटस गरेर भयो भने हामी कोचिन्छ, एडजस्ट गरिन्छ।
तानेको एडजस्ट गरिन्छ।
हो, यो नै हो सबभन्दा ऊ चाहिँ के यो किलर नै यो हो।
त्यसले ती चिजले सबैभन्दा के हो, हेल्दी फुडमा के के पर्छन्, कस्ता खाना चाहिँ खाँदा ठिक हुन्छ, मेरा दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
अब यो कुरा अब सिम्पली गर्दाखेरि मैले चाहिँ कसरी भन्ने गरेछु भने, किनभने मान्छेहरूलाई सिधै गएर तपाईँले अब उसिनेको खान थाल्नुहोस्, अब उसिनेको चिकन, उसिनेको ब्रोकाउली खानुहोस् अनि दिनमा एक्सर्साइज आधा आधा एक घन्टा गर्न थाल्नु भन्यो भने मान्छे अलिकति खलबलिन्छ कि सुरुवात गर्दाखेरि होइन।
हजुर
र मैले बेसिकली देखेको चाहिँ वेस्टर्न कल्चर र हाम्रो फुड कम्पेयर गरेर हेर्नुभयो भने हाम्रो फुड धेरै राम्रो छ क्या। जस्तो तपाईँको राइस, अब भेजिटेबल, दाल, अब मासुहरू, यो सबै हेल्दी फुडहरू। तर हामीले बनाउने तरिका अलिकति बिगारेको हो कि, अलिक मसला कम हाल्ने हो कि, राम्रो तेल युज गर्ने हो कि, अनि त्यहाँबाट खाँदाखेरि बिहान एक छाक भातै अब त्यो पेटै अटोस मटोस गरेर खायौँ कि, यो कुराहरूले हामीलाई बिगारेको हो नि त।
त्यो चिजहरूले अनहेल्दी बनाइरहेको छ होइन?
त्यो चिजहरूले चाहिँ एकदमै अनहेल्दी बनाइरहेको छ कि।
अब तपाईँकै कुराकानी गरौँ।
हजुर
विगत 5 वर्षदेखि तपाईँ आफूले आफूलाई फिट रहन अथवा बडी बनाउन अथवा एक्सर्साइज गर्न, हेल्दी रहन जे भनौँ, मेहनत गरिराख्नु भएको छ।
हजुर
अब तपाईँको दैनिकीको कुरा गरौँ, तपाईँको दैनिकी कसरी बित्छ, जिममा दिनमा कति समय बिताउनुहुन्छ, काम कसरी कति समय गर्नुहुन्छ, अनि सबै अरू चिजहरू जे जे म्यानेज गर्नुपर्ने छ फ्यामिली लाइफदेखि अरू चिजहरू कसरी म्यानेज गर्नुहुन्छ, तपाईँको स्केड्युल के हो?
हजुर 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 हजुर। अब स्केड्युल मेरो अब मेन त अब जस्तै मेरो अब मर्निङ सिफ्ट भयो भने बिहान उठेर काम गएँ होइन, अनि कामपछि म जिम जान्छु। म जिम चाहिँ मेरो इन्टेन्सन चाहिँ कस्तो हुन्छ भने जिम जाँदाखेरि अब यहाँ भ्याएर यहाँ जानु छ भन्ने हिसाबले म जिम जान्न, जिममा चाहिँ टाइम लिएर जान्छु कि म ढुक्कताले गर्ने होइन। त्यो हिसाबले जाँदाखेरि 1.5-2 घन्टा जिममा युज हुन्छ, जिममा युज हुन्छ। मेरो मिसेस पनि जिम जान्छ, ऊ आफ्नै जिम जान्छ, उसको हाम्रो वर्किङ टाइम डिफ्रेन्स भएकोले। अनि त्यहाँबाट जिम गयो, जिमबाट आयो, खानासाना खायो, यताउता गऱ्यो, अब अरू स्पेयर टाइम पनि हुन्छ क्या तपाईँको होइन। त्यसरी अब चलिरहेछ भन्नु न होइन।
नर्मल्ली हरेक दिन 2 घन्टा जस्तो जिममा बिताउनुहुन्छ?
1.5-2 घन्टा जस्तो म चाहिँ जिममा बिताउँछु। तर अब यहाँनिर चाहिँ मान्छेहरूले बुझ्नुपर्ने कुरा के छ भने अब कोही भन्छ त्यत्रो लामो जिम गर्नै पर्दैन, 1 घन्टा जिम गरे हुन्छ, 45 मिनट, सबैको आफ्नो थ्योरी हुन्छ, सबैको आफ्नो बडी टाइम हुन्छ। प्लस तपाईँको कस्तो हुन्छ भने मान्छेले जिम छिरेदेखि घडी काउन्ट गर्ने होइन नि त, वर्कआउट चाहिँ कति गर्नुभयो त्यसमा डिपेन्ड हुन्छ। तपाईँले भित्र गएर तपाईँको त्यहाँ मोबाइलमा फोनमा चलिरहेको हुन्छ, रेस्ट हुन्छ, टोइलेट गएको हुन्छ, त्यो समय त सबै एक्सर्साइज गर्नु भएन नि त तपाईँले।
भएन भएन।
तर गर्नुहुन्छ भने गर्नुहोस् 45 मिनट 1 घन्टा, तर एक्सर्साइज चाहिँ त्यति टाइम चाहिँ गर्नुहोस्। जिम गएदेखि
Just focus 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 चाहिँ आवश्यकता पर्छ होइन?
focus, if you want to do 45 minutes of workout, go do 45 minutes of workout. तर जिम गएदेखि टाइम सुरु काउन्ट गरेर निस्किँदा चाहिँ ओहो ल 2 घन्टा भयो, त्यो भएन नि त।
भन्न समय बिताए भन्नका लागि मात्रै भन्न पनि आफ्नो शरीरको लागि कति समय बिताउन सकिन्छ त्यसले शरीरलाई फरक पार्छ।
स्पेन्ड भयो, वर्कआउट चाहिँ कति गर्नुभयो? हजुर हजुर।
फिटनेसले तपाईँको जीवनमा के कस्ता परिवर्तनहरू लिएर आएको छ?
फिटनेसले मेरो भन्दा पनि म त अब भन्नु न यङ, हामी यङ अलिकति यङै छौँ हामी। यङ भएपछि तपाईँको शरीर त्यसै पनि तगडा हुन्छ, तपाईँ जिम गए नगए पनि शरीर धेरै कुराहरू धान्न सक्छ। बुढो हुँदै गएपछि मान्छेको के हुन्छ, मसल खिँदै जान्छ, हड्डी खिँदै जान्छ।
हजुर।
यसको उदाहरण चाहिँ मैले मेरो बुवा, मैले अघि पनि भने, मेरो बुवा चाहिँ व्यायाम भन्दा पनि बुवा चाहिँ नर्मली मर्निङ वाक यस्तो रेगुलर गर्ने मान्छे। बुवा अस्ट्रेलिया आउनु भएको बेलामा मैले वेट ट्रेनिङमा हालिदिएँ। वेट ट्रेनिङमा हालेपछि बुवाले अहिले 3-4 महिना रेगुलर अहिले वेट ट्रेनिङ गर्न थाल्नुभयो। नेपाल गएर सिधै जिम जोइन गर्नुभयो। बुवा अब त्यहाँ यसले फाइदा गर्दो रहेछ। बुवाको अब 65 वर्ष पुग्नुभयो बुवा, अहिले ब्याक दुख्दैन मेरो, मेरो सुगर कन्ट्रोलमा आएको छ, मसल पनि दह्रो दह्रो भएको छ, निन्द्रा राम्ररी लाग्छ। यो भनेको त अब यो उमेरमा आएर फाइदा गर्ने कुराहरू हो नि त यो, होइन?
हजुर।
यङ हुँदा त हामीले जे पनि सकिन्छ नि, होइन र? हो, यो कुराहरू चाहिँ मान्छेले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने जति तपाईँ बुढो हुँदै जानुहुन्छ त्यति तपाईँको शरीर कमजोर हुँदै जान्छ। त्यसलाई कसरी बलियो बनाउने त भन्दाखेरि एक्सर्साइज नगरिकन उपाय नै छैन।
र एक्सर्साइज नै त्यसको एउटा समाधान हो जसले गर्दाखेरि दीर्घकालीन रूपमा स्वास्थ्यमा।
एक्सर्साइज एउटा हो हजुर, तपाईँको मसल बिल्ड हुन्छ, मसल बिल्ड बोनको डेन्सिटी बढ्छ, तपाईँ बोनको डेन्सिटीहरू मसलहरू बिल्ड भएपछि तपाईँको ब्याक पेन नहुने, घुँडा नदुख्ने, मसल भएको मान्छे अलिकति डरै हुन्छ, यति केही हान्दा सान्दा पिटीको हड्डी भाँचिन्छ भन्ने खालको हुन्छ नि लुरेहरू, त्यस्तो भएन।
हजुर। जस्तै धेरै जस्तो युवावर्गहरूले लोभलाग्दो शरीर बनाउन चाहे तापनि हरेक वर्गका व्यक्तिहरू आफूलाई फिट राख्न चाहन्छन्, कसैले ढिलो कसैले चाँडो।
हजुर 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 हजुर।
जिम जोइन गर्नका लागि या फिटनेस कुनै कार्यक्रम जोइन गर्नका लागि उमेर, तौल, वर्ग यी चिजहरूले फरक पार्छ कि पार्दैन, अथवा के हुन्छ मिनिमम योग्यता, कति मेरा दर्शकलाई थाहा नहुन सक्छ, बताइदिनुहोस् न।
अब यो वेट ट्रेनिङ चाहिँ म त हाइली रेकमेन्डेड हो। वेट ट्रेनिङ चाहिँ तपाईँ वेट ट्रेनिङ भन्नाले तपाईँले जिममा गएर बोक्नै नसक्ने गरुङ्गो यत्रो डम्बेल बोक्नु भने नि होइन।
हजुर।
मेन चाहिँ के हुन्छ भने त्यहाँ गएर तपाईँले अलिकति रेजिस्टेन्ट ट्रेनिङ जुन चाहिँ अलिकति आफूलाई प्रतिरोध गर्ने खालको, अलिकति बल प्रयोग गर्नुपर्ने खालको ट्रेनिङहरू गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ उमेर भन्दा तपाईँको अब जति उमेरसम्म पनि गर्न सकिन्छ त्यो। तर तपाईँले अहिले अब म त अझ के सल्लाह दिन्छु भने यो जब हाम्रो केटकेटीहरू बच्चाहरू हुन्छन् उनीहरूलाई चाहिँ अहिलेदेखि नै चाहिँ दिमागमा चाहिँ फिटनेस र हेल्थको बारेमा एजुकेसन दिनुपर्छ, ताकि उनीहरू चाहिँ त्यो फिल्डमा लाग्यो भने आफूलाई स्वस्थ कसरी राख्ने भनेर मात्रै मान्छेले बुझेर त्यो काम मात्रै गर्न थाल्यो भने पनि कति समस्याहरू आफै समाधान हुन्छ नि। तपाईँको स्वास्थ्य राम्रो भनेको त स्वास्थ्यभन्दा ठुलो त केही छँदै छैन नि, होइन?
जान्छ त जहान छ होइन, त्यही भएर स्वास्थ्य छन्।
हजुर, त्यही त।
तपाईँको आफ्नै जीवनमा चाहिँ फिटनेस सम्बन्धी दीर्घकालीन फिटनेस र फिटनेस सम्बन्धी दीर्घकालीन योजनाहरू छन् कि छैनन्, छन् भने कसरी लाने सोच्दै हुनुहुन्छ, के छ लङ टर्म भिजन चाहिँ?
मेरो लङ टर्म भिजन भन्दा पनि मेरो दीर्घकालीन मेरो सोचाइ चाहिँ एउटा चाहिँ यहीँ अस्ट्रेलियामै अब बेस्ट भएकोले मैले चाहिँ अस्ट्रेलियामै अलिकति हेल्थ अवेरनेस प्रोग्रामहरू लिएर आउने, जस्तै मैले त्यो बुट क्याम्पको कुरा गरेँ होइन, जस्तै यस्तो बुट क्याम्पहरू, जस्तै अब अझ मैले अर्को मैले देखेको त जुनै पनि संस्थाको प्रोग्रामहरू कति भइरहेको हुन्छ स्टुडेन्टहरूको लागि यताउता, त्यसमा पनि दुई चार शब्द हेल्थको बारेमा पनि टिप्सहरू दिन पाए हुन्थ्यो होइन।
हजुर। हजुर,
10-15 मिनट भए पनि घरमै बसेर गर्न सक्ने एक्सर्साइजहरू सिकाउन पाए हुन्थ्यो। त्योहरू चाहिँ मेरो प्लान भन्दा पनि त्यो एउटा चाहिँ छ, ड्रिम छ।
तपाईँको ड्रिममा छ, त्यसलाई भिजनमा तपाईँले आफूले जानेको जानकारीहरू अरूलाई पनि तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, स्वस्थ रहन जीवन जिउनका लागि एउटा अभिप्राय दिन चाहनुहुन्छ होइन, र त्यो अभिप्रायका लागि तपाईँलाई शुभकामना पनि।
हजुर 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 हजुर, धन्यवाद।
शरीरका लागि कस्ता खाना चाहिँ नराम्रो हो, खास गरी कस्ता खाना खानै हुँदैन?
शरीरका लागि कस्ता खाना खानै नहुने भन्दा अब हरेक डेली डेली तपाईँको इन्टेकमा चाहिँ अब जसरी मान्छेहरूले कार्ब, प्रोटिन, फ्याट यो तिनवटा मेन न्युट्रियन्ट्सहरू भनौँ न होइन।
हजुर।
अब यो तिनटै खाना चाहिँ हामीलाई चाहिन्छ हरेक डाइटमा। त्यो डाइटमा चाहिँ तिनटै खाना। अब कार्ब खाँदाखेरि पनि ब्याड कार्बहरू जस्तै नराम्रो तेलमा तारेकाहरू, प्रोसेस फुडहरू होइन, यस्तो चाहिँ सकेसम्म एभोइड गर्न खोज्ने। त्यही भएर मैले अघि पनि भनेको थिएँ, हाम्रो नेपाली खाना चाहिँ राम्रो खाना हो कि भनौँ न। तपाईँको कार्ब राइसबाट कार्ब आउँछ होइन, त्यसपछि तपाईँको प्रोटिन अब दालहरू, चनाको तरकारीहरू होइन, फ्याटहरू सबै आउँछ क्या हाम्रो खानामा। अब हाम्रो बिग्रेको चाहिँ कहाँनिर भने मान्छेले खायो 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 अब यो भुँडी यत्रो भएर ऊ भइसक्यो भन्नाको अब त्यो रोग लागिसक्यो कि। अब त्यो रोग लागिसक्यो, पहिला त रोगको उपचार गर्नु पर्यो होइन।
हजुर।
त्यो उपचार गरेर अनि त्यहाँबाट खाना चाहिँ त्यसरी नै अनि त्यहाँबाट खाना छोड्नु पऱ्यो, आफू डिसिप्लिन भएर कसरी मलाई खाँदाखेरि मैले केही खाएँ भने मेरो शरीरले कसरी रियाक्ट गर्छ भनेर सोच्नु पऱ्यो होइन।
हजुर, हो।
तपाईँको अब भन्नु न इक्जाम्पलको लागि पनि तपाईँले एक क्यान कोक खानुभयो भने त्यसको क्यालोरी बर्न गर्नलाई लगभग तपाईँ 18देखि 20 मिनट ट्रेडमिलमा दौडिनुपर्छ होइन।
एक क्यान कोकको लागि।
हजुर, अब त्यसको अब यो क्यानको कोकको त्यति भनेपछि मान्छेले डेलीमा कसरी कति क्यालोरी इन्टेक गर्छ होइन, त्यसलाई बर्न गरेको छ कि छैन। कस्तो हुन्छ भने खाना खाने बित्तिकै ब्रेकडाउनमा जान्छ, जति चाहिने शरीरले एब्जर्ब गर्छ, नरहेको के गर्छ, स्टोर गर्छ, त्यही नै फ्याट हुने हो।
गर्छ। हजुर, फ्याट हुने हो।
अनि तपाईँले त्यो कोचेको छ कोचेको छ कोचेको छ, बर्न हुने चान्सै दिएको छैन, न तपाईँ एक्सर्साइज गर्नुहुन्छ, अनि त्यहाँबाट कसरी हुन्छ त भन्नु।
दैनिक कति घन्टाको निन्द्रा राम्रो हो शरीरको लागि? कति घन्टा निन्द्रा भए पुग्छ शरीरको लागि?
हेर्नुहोस्, अब यसमा चाहिँ धेरै डिबेटहरू भएको मैले सुन्छु। मान्छे 7देखि 8 घन्टा भन्छ, 6देखि म चाहिँ 6 घन्टा मलाई पुग्छ, इनफ हुन्छ। मेरो सोचाइमा चाहिँ कति लामो सुत्यो भन्दा पनि कति डिपली त सुतिस् भन्नु न। जस्तो तपाईँ गाडी चढाएर कतै जाँदाखेरि थकै लाग्यो भने पावर न्याप भने जस्तो पनि हुन्छ।
हजुर,
त्यही भएर निन्द्रा चाहिँ अब नर्मली 7देखि 8 भन्छ होइन, तर म चाहिँ 6 घन्टा मलाई चाहिँ छलाई इनफ हुन्छ मलाई चाहिँ।
6 घन्टाको निन्द्रा तपाईँको लागि इनफ हुन्छ होइन?
हजुर
प्रवास जस्तो ठाउँमा, अस्ट्रेलिया जस्तो ठाउँमा हामी छौँ र हुन त जीवन हरेक ठाउँको जीवन व्यस्त छ।
हजुर हजुर।
व्यस्त जीवनमा फिटनेसको लागि समय कसरी व्यवस्थापन गर्ने, कसरी छुट्याउने?
अब यो कुरा चाहिँ अलिकति अलि कस्तो खालको हो भने अब यो अलिकति हाँसो लाग्ने विषय जस्तो पनि लाग्छ, कसरी
समय छुट्याउने भन्दा होइन?
समय छुट्याउने भन्दाखेरि, किनभने यो भनेको त एकदम टप प्रायोरिटी हो नि त।
हजुर।
जबसम्म तपाईँलाई स्वास्थ्य भनेको चाहिँ मेरो एकदम हाइएस्ट प्रायोरिटीमा पर्छ भन्ने नै चेतना हुँदैन भने तपाईँले त्यसलाई प्राथमिकता दिनु भएन भने अनि तपाईँले यस्तो यस्तो कुराहरू निस्किन्छ कि कसरी निकाल्ने टाइम, कसरी निकाल्ने। मान्छेलाई मन्डे टु फ्राइडे काम जानलाई नलाई मन नलाई नलाई त गइरहेको हुन्छ, निकाल्नै पर्यो टाइम, होइन तपाईँलाई। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ, जब मान्छेलाई यो स्वास्थ्यको कुरा आउँदाखेरि चाहिँ मान्छेले रिस्क लिने कि मलाई त नहोला नि, तर फ्याट त भइदियो भने कसै कोही मान्छेलाई डायबिटिज भइदियो भने उसले कसरी सुगर एभोइड गर्छ?
हजुर।
अब त्यसको लागि त तपाईँको एक्सक्युज पनि चाहिएन, केही पनि चाहिएन, गर्नै पर्यो, शरीरले नै नदिएपछि त होइन।
पऱ्यो। हजुर।
धन्न मलाई चाहिँ अझ कस्तो भने हामी धेरै भाग्यमानी, यो शरीर चाहिँ कस्तो, यो मेटाबोलिजम कस्तो मेकानिजम छ यसको भित्र होइन। तपाईँले जस्तो खाए पनि जस्तो जे गरे पनि चुपो लाएर खाइदिने होइन। तपाईँलाई बेला बेलामा ल यस्तो चाहिँ नखा भनेर सङ्केत चाहिँ दिइरहेको हुन्छ, कहिले पेट दुख्ने, कहिले मुटु दुख्ने, कलेजो दुख्ने होइन, तै पनि पचाइरहेको हुन्छ। तपाईँले जति खाए पनि यो भुँडी फुट्दैन कहिले होइन। तर पनि अब हामीले चाहिँ सोच्नुपर्ने कुरा, कुनै दिन शरीरले नसकेर ढलियो भने त गइयो नि त।
गयो।
त्यो नहुनलाई चाहिँ हामीले के गर्ने त भनेर अहिले precaution, हजुर, prevention is better than cure.
Prevention is better than cure.
र this is very serious problem कि मान्छेहरूले यो सिरियसली नै लिँदैनन् कि मान्छे।
अनि जिममा वर्कआउट गर्न सुरु गर्नेहरूको एउटा कमन प्रब्लम भनेको के हुन्छ भने सुरुमा जाँदाखेरि जिउ दुख्ने, हिँड्न गाह्रो हुने, खुट्टा दुख्ने हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि यस्तो गाह्रो हुँदो रहेछ, मैले काम गर्न नसक्ने हो कि अथवा अरू चिज गर्न नसक्ने हो कि भनेर डिमोटिभेटेड भएको पनि देखिएको हुन्छ।
हजुर यस्तो अब यसको लागि चाहिँ अब यो कस्तो हुन्छ भने अलिकति त्यो फिल्डमा अलिकति एजुकेटेड नभएको, किनभने तपाईँको भन्नु न एउटा 20 वर्षको मान्छे जिम गयो भने जुन मान्छेले जिन्दगी कहिल्यै केही गरेको छैन, भित्रको मसलहरू कहिल्यै मुभ भएको छैन, र तपाईँले जिममा गएर डम्बेल उठाएर पर्टिकुलरली सर्टेन मसललाई टार्गेट गर्नुहुन्छ, अब त्यो मसल मुभ भएपछि त दुखिहाल्छ नि, त्यो नर्मल हो।
How can you motivate them? हजुर।
यो अब हप्ता दिन भन्नु 8-10 दिन जस्तो तपाईँ सुरु सुरुमा जिम जानुभयो भने जिउ दुख्ने गल्ने त अभियसली हुन्छ, त्यो भनेको in a sense it's working भन्ने पनि खालको बुझ्न सकिन्छ होइन। तपाईँको अब कहिल्यै नचलाएको मसलहरू वर्कआउट हुँदाखेरि त अभियसली दुखिहाल्छ नि होइन, यो नर्मल कुरा हो, यो एकदमै सामान्य प्रोसेस।
हजुर। यसलाई सामान्य प्रोसेसको रूपमा लिनु पर्यो।
अझ म त के भन्छु भने यस्तो भयो भने त it's good, unless अब तपाईँको जिममा ट्रेनर होला कोही होला यस्तो यस्तो भइरहेछ मलाई भनेर सोध्न सक्नुहुन्छ। अनि हाम्रो कम्युनिटीमा मैले देखेको होइन सर, एउटा कुरा मैले जोड्न चाहेँ, हाम्रो नेपाली कम्युनिटीमा के हुन्छ भने जिममा म गएको बेलामा धेरै नेपालीहरू देख्छु।
हजुर।
हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने आउँदैन, एक्सर्साइज गर्न आउँदैन, अनि जे पाए त्यही गर्न खोज्ने, अनि त्यसपछि के हुन्छ भने अरूको अगाडि लाज मान्ने, अनि त्यो भएर चाहिँ डिमोटिभेट भएर अनि जिम जानै छोड्ने। अब म चाहिँ के भन्छु भने यत्रा युट्युब च्यानलहरू छन्, ऊ छन्, सोध्नुहोस् होइन, पहिला सिक्नुहोस् के गर्ने कसरी गर्ने, अनि त्यहाँबाट गएर गर्नुहोस्।
हजुर। अब भने हामी कुराकानीको अन्तिम क्रममा छौँ।
हजुर हजुर
हाम्रो आजको कार्यक्रमको एउटा मुख्य उद्देश्य भनेकै समाजलाई स्वस्थ रहनका लागि एउटा मोटिभेसन, प्रेरणा मिलोस् भन्ने हो।
हजुर हजुर
र तपाईँ आफै यसमा लागिराख्नु भएको छ, एउटा सर्टिफाइड पनि हुनुहुन्छ र साथसाथै आफ्नै लागि र आफ्ना वरिपरिका लागि एउटा फिटनेस डिसिप्लिन, अनुशासन कायम गर्नका लागि मद्दत पुर्याउनु भएको छ र त्यो सबैजनाको लागि एउटा सकारात्मक सन्देश होस्, जसले गर्दाखेरि आफ्नो जति पनि जीवन बाँकी छ, बाँकी रहेको जीवन स्वस्थ रूपमा रोगविहीन अनि दुःखविहीन, पीडाविहीन जिउनका लागि मद्दत पुगोस् भन्ने हो।
हजुर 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 हजुर
कार्यक्रमको अन्तिममा समस्त दर्शक जसले अहिले कार्यक्रम नेपाल टक हेर्दै हुनुहुन्छ र तपाईँ हाम्रो आजको कुराकानी सुनेर आफू पनि स्वस्थ रहनका लागि फेरि दुईचोटि सोच्दै हुनुहुन्छ या कोही यस क्षेत्रमा लागिसक्नु भएको पनि हुनसक्छ, सबैजनाको लागि के भन्न चाहनुहुन्छ, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर हजुर सन्देश भन्दा पनि म के चाहिँ लास्टमा के भन्न चाहन्छु भने तपाईँले आजैदेखि के चाहिँ गर्न सक्नुहुन्छ त फिटनेसको लागि? Is there anything you can do it from today, starting today? त्यसको लागि चाहिँ दुई तिनवटा टिप्स। पहिलो कुरा, बोतल बोकेर हिँड्नुहोस्, पानी प्रशस्त पिउनुहोस्। बोतल अगाडि भयो भने पानी खाइरहन्छ तपाईँ, नत्र चाहिँ तिर्खा नलागेसम्म तपाईँको उठ्नुहुन्न। तपाईँले टिभी हेर्नुहोस् के, अगाडि एउटा बोतल आफ्नो लिएर, नम्बर 1 कुरा यो। नम्बर 2 कुरा, तपाईँको खाना ब्रेकडाउन गर्नुहोस्, बरु एउटा खानालाई दुईचोटि खानुहोस्, अलिअलि शरीरलाई पनि अलिकति सकस दिनुहोस् भन्नुहोस् होइन।
हजुर।
अनि प्लस तपाईँले सक्नुहुन्छ भने आधा घन्टा वर्कआउट, बडी वर्कआउटदेखि सुरु गर्नुहोस्। बडी वर्कआउट तपाईँले खोज्नुभयो भने जति भेटिन्छ जिममा।
हजुर।
अब बरु मलाई समय भ्याइँदैन त भ्याइँदैन भने पनि बरु निन्द्रा काट्नुहोस् आधा घन्टा, तर उठेर एक्सर्साइज गर्नुहोस् आधा घन्टा जति चाहिँ, म त्यो भन्न चाहन्छु।
आज यहाँसम्म आइपुग्नुभयो, हाम्रा प्रश्नको उत्तरहरू दिनुभयो र साथै हाम्रा दर्शकहरूलाई विभिन्न जानकारीहरू प्रदान गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै
धेरै धेरै धेरै मलाई बोलाइदिनु भयो र मेरो दुई शब्द पोख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई पनि यदि तपाईँहरूलाई कुनै पनि टिप्स अथवा केही सिक्नु छ, जान्नु छ भने मेरो इन्स्टाग्राम पनि छ फिटनेस विथ रवि, अथवा मलाई फेसबुकमा रवि बाबु कार्की भनेर खोज्न सक्नुहुन्छ। तपाईँहरूले केही जिज्ञासा क्वेसन छ भने मलाई पठाउनुहोस्। धन्यवाद।
उहाँ हुनुहुन्छ रवि बाबु कार्की। उहाँसँग आज विशेष गरी हामीले फिटनेस सम्बन्धी बहस गर्ने प्रयास गर्यौँ। उहाँ आफै सर्टिफाइड पनि हुनुहुन्छ र साथसाथै लामो समयदेखि आफ्नो शरीर फिट रहनका लागि आफू लगायत आफ्ना वरपरका साथीभाइ र फिटनेसमा लाग्न चाहनेहरूका लागि उहाँले आफ्ना सन्देश प्रवाह गरिराख्नु भएको छ, सहयोग पुर्याइराख्नु भएको छ। हुन पनि हो, जीवन छोटो छ र यो छोटो जीवन स्वस्थ रूपमा रहने र बाँच्ने हामी सबैको चाहना छ। त्यसका लागि केही चिजहरू छन् जसले हामीले अभि नै, अहिले नै अवलम्बन गर्न आवश्यक छ। यी अवलम्बन गरियो भने लामो समयसम्म दीर्घकालीन रूपमा फिट रहन सकिन्छ। यही सन्देश प्रवाह गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।